हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तहरूमा मेरो दण्डवत प्रणाम। आज हामी निकै महत्त्वपूर्ण शीर्षकमा चर्चा गर्न जाँदैछौँ। तपाई कल्पना गर्नुहोस्, एउटा गीत जसले हजारौं वर्षदेखि करोडौंलाई प्रेरित गर्दै जीवनको अँध्यारोलाई उज्यालो बनाउँदै आएको छ। यो हो भगवद्गीता, सङ अफ गड, अर्थात् भगवानको गीत। साधारण गायकहरूका गीतबाट त हामीले प्रेरणा लिन्छौँ, सिक्छौँ र अगाडि बढ्छौँ। तपाई कल्पना गर्नुहोस्, मूल कलाकार भगवान श्रीकृष्णको गीतबाट कति शक्ति र प्रेरणा पाउन सकिन्छ होला। यसले तपाईलाई आफ्नो वास्तविक स्वरूप चिनाउँछ र जीवनको सही बाटो देखाउँछ। जस्तो गीत भिजुअलमा इन्ट्रो हुन्छ, त्यस्तै गीताले पनि सुरुमा पृष्ठभूमि दिन्छ। त्यसपछि भगवान श्रीकृष्णले गाउन थाल्नुहुन्छ सच्चाइको बारेमा, जस्तो कि हामी को हौँ, हाम्रो जीवनको उद्देश्य के हो, हाम्रो जीवनलाई कसरी अर्थपूर्ण बनाउने। यो गीत संस्कृतमा छ, त्यति बेला अन्य भाषामा अनुवादित त थिएन, तर अहिले इङ्ग्लिस लगायत धेरै भाषाहरूमा अनुवादित छ। यो प्रेरणाको खानी हो जसले तनावलाई हटाउँछ, प्रेमलाई जगाउँछ र सफलताको रहस्य खोल्छ। तर यो पुरानो गीत हो, 5000 वर्ष अगाडिको। हाम्रो व्यस्त जीवनमा यसलाई बुझ्नका लागि व्याख्या चाहिन्छ। अहिले हाम्रो बजारमा यसका धेरै संस्करणहरू उपलब्ध छन्, तर धेरैमा पूर्ण ज्ञान छैन, जस्तो कि अधुरा गीतहरू जस्तो। तपाईको मनमा एउटा जिज्ञासा आयो होला, कुन संस्करणले सबैभन्दा बढी प्रेरित गर्छ त? आजको समयमा उपलब्धहरूमध्ये श्रील प्रभुपादले अनुवाद गर्नुभएको भगवद्गीता यथारूप, जसले पुरै गीतसँग मेल खान्छ र भगवान श्री कृष्णका अन्य सन्देशहरूसँग पनि मेल खान्छ। यसमा संस्कृत मूल, शब्द शब्द अनुवाद, इङ्ग्लिस लगायत अन्य धेरै भाषामा ट्रान्सलेसन र हरेक श्लोकको विस्तृत व्याख्या छ, जसले तपाईलाई प्रेरित गर्दै जीवन बदल्न मद्दत गर्छ। यो पुस्तक अध्ययन गर्नुहोस् र आफ्नो जीवनमा प्रेरणाको सङ्गीत भर्नुहोस्। साथै गीतादान गर्नुहोस् र सत्कर्मको भागीदार बन्नुहोस्। भगवान श्री कृष्णको गीता रूपी दिव्य उपदेशले मानव समाजलाई धर्मको बाटो देखाएको यो मङ्सिर महिनामा गीतादान गर्नु सर्वश्रेष्ठ कार्य हो। सबैले यसको भरपूर फाइदा उठाउनुहोस्। धन्यवाद। हरे कृष्ण।